Hello guys, welcome to ETL vlog. ETL भ्लगमा यहाँलाई स्वागत छ। आज गाइज पानी परेर म चाहिँ यसो हिँडिरहेको छु। हिजोदेखि पानी परेको परेछ गाइज, देशैभरि पानी परिरहेको छ अहिले। यस्तो अवस्थामा चाहिँ सकेसम्म बाहिर ननिस्केकै राम्रो हुन्छ गाइज, किन भन्दाखेरि सबै ठाउँमा बाढी पहिरो गइरहेको छ। हेर्न सक्नुहुन्छ गाइज, यहाँतिर पनि पुरै पानी परेर पुरै यहाँतिर खोला जस्तै बगिरहेछ। यहाँ म तपाईँहरूलाई देखाउँछु। अनि विष्णुमतीको पुलहरू पनि कस्तो भयो, विष्णुमती खोलाहरू पनि कस्तो भयो, बागमती खोलाहरू कस्तो भयो, तपाईँहरूलाई सबै कुराहरू म देखाउनेछु गाइज है मेरो भ्लग मार्फत। अनि सबैजना सुरुदेखि अन्तिमसम्म हेर्दैन होला गाइज। ओ टक्क लगाएर गाइज, अब चाहिँ म यता बागमती पुल आइपुग्यो। यो खोला पनि खतरा बढेछ गाइज। अहिलेको काठमाडौँको अवस्था यस्तो छ। जस पोहोर सालको सरकारले भन्दा यसपालिको सरकारले चाहिँ अलि राम्रो काम गरिरहेको छ। किन भन्दाखेरि पोहोर साल चाहिँ 4-5 घन्टा मान्छेले के अरे के भन्छ, 4-5 घन्टा मान्छे त्यहाँ फसिँदा पनि हेलिकप्टरले समेत उ नगर्ने, सहयोग नगर्ने होइन। तर यसपालि त यसपालिको सरकारले त सचेत चाहिँ दिनुभएको छ नि त, उहाँले सचेत चाहिँ गर्नुभएको छ। सबैजना जुनसुकै ठाउँमा भए तापनि अब एकदमै बाढी पहिरो जाने सम्भावना धेरै छ, त्यही भएर सबैजना सचेत हुनु भनेर चाहिँ भनेको छ है। त्यही भएर चाहिँ सबैजना सचेत हुनुहोला। खोलाको छेउमा भएकाहरू, साथै गाउँघरतिर भएकाहरू भिरपाखातिर चाहिँ नजानु होला गाइज है। सबैजना भिरपाखातिर घाँस काट्न जाँदाखेरि पनि होसियार हुनुहोला सबैजना। अहिले हिजोदेखि ननस्टप पानी परेको परेछ गाइज। अनि हेर्न सक्नुहुन्छ काठमाडौँतिर पनि हिँड्न सक्ने अवस्थाहरू छैन। सबै ठाउँमा पानी परेर सबै ठाउँमा चाहिँ खोला जसरी यो बगिरहेको छ। ऊ यहाँ हेर्नु गाइज, यस्तो छ पुलमाथि पनि। अहिलेको अवस्था गाह्रो छ गाइज, सबैजना सचेत हुनुहोला, सबैजनाले आफ्नो ख्याल गर्नुहोला गाइज। हुन्छ गाइज, यो समय हामी नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ गाइज है त।